Need the talent, need the योग्यता चाहिन्छ, तर परमेश्वरलाई चाहेको चाहिँ ट्यालेन्ट भन्दा इम्पोर्टेन्ट चाहिँ होलिनेस हो। आमेन। परमेश्वरलाई चाहेको राम्रो गिटारिस्ट भन्दा, राम्रो गाउने भन्दा, राम्रो फ्लुट बजाउने भन्दा, राम्रो विभिन्न इन्स्ट्रुमेन्ट बजाउने भन्दा चाहिँ परमेश्वरलाई चाहेको चाहिँ एकदम पवित्र व्यक्ति हो पहिला। आमेन। त्यसको बादमा चाहिँ अरू बजाउनेहरू पनि आउनुपर्छ, राम्रो बजाउने राम्रो गाउने पनि चाहिन्छ, तर पहिला परमेश्वरलाई चाहेको चाहिँ होलिनेस हो। हालेलुया,
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
हालेलुया। प्रियहरू, यहाँसम्म हामी जाँदैछौँ। अब त प्रियहरू, अब लुसिफर किङ कोब्राभित्र पसेर प्रियहरू आदमलाई फसायो, आदमलाई प्रियहरू हवालाई प्रियहरू फसायो, अनिहरू प्रियहरू पापमा प्रियहरू डुब्यो। परमेश्वरको निम्ति मैले भने एउटा ठुलो हार भनेर म भन्न चाहदिनँ, परमेश्वरको लागि एउटा ठुलो हार म भन्न चाहदिनँ, तर परमेश्वरको योजनालाई चाहिँ डरलाग्दो तरिकाले शैतानले यहाँ आएर खतम गर्यो। गरे कि गरेन? हेर्नुहोस् त, लुसिफरले एउटा ठुलो रिभेन्ज लिएको छ प्रियहरू परमेश्वरसँग। अनि लुसिफरले प्रियहरू त्यसको बादमा 33% दूतलाई चाहिँ विभिन्न किसिमको भूतात्मा प्रेतात्मा बनाएको प्रियहरू हामी पाउँदछौँ प्रियहरू आज संसारमा प्रियहरू। अब म तपाईँलाई बताउँ, it is particular played by the snake charmers mostly in the Tarai of the Nepal to arouse a snake to dance. The instrumental has a high thin tone and the continuous low humming. It has been an important instrument in the Indian folk culture and is known by various homes in the different part of the India. प्रियहरू, साँपले चाहिँ डान्स गर्छ, याद गर्नुहोस् है, मलाई राम्रो सुन्नु होला। सबै साँपले डान्स गर्दैन, सबै साँपले डान्स गर्दैन, तर कसले डान्स गर्छ? किङ कोब्राले प्रियहरू डान्स गर्छ। अनि मैले यहाँ थुप्रो कुरा लेखेको छु अङ्ग्रेजीमा, प्रियहरू तन्त्रमन्त्र गर्नेले साँपहरू खेलाउँछ भन्ने कुराहरू, अनि कुन कुन इन्डियन फोक डान्सरमा साँपहरू नाच्छ प्रियहरू, प्रायः जस्तो इभन नेपालमा पनि धेरै तराईतिर चाहिँ प्रियहरू किङ कोब्रा खेलाउने मान्छेहरू छ, तन्त्रमन्त्र गर्ने मान्छेहरू छ, अनि साँपलाई प्रियहरू नाच्न प्रियहरू लगाउँदछ प्रियहरू। दिदीबहिनीलाई सोधौँ न, दिदीबहिनीलाई थाहा छ, दाजुभाइलाई पनि थाहा होला, कसले चाहिँ भन्छ होला साँप चाहिँ किङ कोब्रा चाहिँ किन नाचेको होला? यताबाट भन्नुहोस् त दिदीबहिनीले, भुल भए पनि होस्, पछाडिकोले नभन्नु होला, पहिला स्टडी पाउनु भएको छ हजुरले। ल दिदीबहिनीले भन्नुहोस् त, किङ कोब्रा किन नाचेको होला? दिदीबहिनीले मात्रै भन्नुहोस् त ल, भुल भए पनि होस्। हजुर यता फर्केर भन्नु, किन किङ कोब्रा नाचेको होला? हजुर सङ्गीतको कारणले। अनि अझै एन्सर आउँदैछ। हजुर खुसी भएर। ल दाजुभाइ भन्नुहोस् त, किन चाहिँ किङ कोब्रा चाहिँ नाचेको होला? हजुर
उसलाई लुसिफरले चलाएको कारण।
उसलाई लुसिफरले चलाएको कारण। एकदमै राम्रो। हजुर
पहिला त त्यो स्वर्गमा आराधक थियो होइन, अनि त्यो याद आएर चाहिँ त्यो
वाउ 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 वाउ, ताली बजाइदिउँ ल उहाँलाई। ल तपाईँको शुभ नाम के पर्यो?
रामलाल चेपाङ, रामु चेपाङ।
हजुर धन्यवाद, तपाईँ धेरै स्टडी गर्नुहुँदो रहेछ। तपाईँलाई पनि यहाँसम्म चाहिँ किलकिलेसम्म आएकै हो कि, तर नभनेको। अहिले मनमा भन्दै होला यत्तेरिका मैले भनेको भए ताली त पाउँथेँ, तर तपाईँ सबैजनाको लागि ताली हो। हालेलुया। उहाँको कारणले गर्दा तपाईँले पनि ताली पाउनुभयो। प्रियहरू, किङ कोब्रा नाचेको एउटा रहस्यमय कुरा छ। अब केही म रहस्य कुरा गर्न चाहन्छु। किङ कोब्रा माथि आराधक थियो, डान्स गर्थ्यो उसले है, सबैजनालाई डान्स गराउँथ्यो, आराधना गर्थ्यो प्रियहरू माथि। अनि जब ऊ तल झऱ्यो प्रियहरू, मलाई डेफिनेटली म यस्तो भन्न मलाई मन लाग्छ, I believe उसले मिस गर्छ माथिको कुराहरू। तपाईँलाई पहिला पहिलाको कुराहरू मिस गर्नु चाहिँ गर्नुहुन्न, स्टुडेन्ट लाइफको कुराहरू, चिल्ड्रेनको कुराहरू। म मेरो स्टुडेन्ट लाइफको कुराहरू मिस गर्छु, पहिलाको कुराहरू मिस बिर्सिँदिनँ नि म कहिले पनि। तपाईँ पनि बिर्सिनुहुन्न, बिर्सिनुहुन्छ? यसको मतलब चाहिँ फेरि तपाईँले फेरि काम नलाग्ने कुरा चाहिँ मिस नगर्नु नि, फेरि पहिलाको फेरि काम नलाग्ने संसारिक कुरा चाहिँ मिस नगर्नु। तपाईँलाई जसले इमोसन बनाउँछ फेरि याद गर्नुलाई। हालेलुया।
पहिलाको फेरि पुरानो काम बिग्रेको संसारिक सम्झना गर्दा त इमोसन हुन्छ नि फेरि, अनि केटाहरू फेरि यस्तो दिन थाल्छ। हामी पुरानो कुरा मिस गर्दैनौँ, मतलब नराम्रो कुरा त मिस नगरौँ हामी, राम्रो कुरा मिस गरौँ हामी। आमेन। पुरानो कुरा हामी त्यो नराम्रो कुरा हामी अनबिब्लिकल कुरा भएको हामी छोडिदिउँ। हालेलुया। फेरि जीवन सरले आएर मिस गर्नु, पहिलाको कुरा मिस हुन्छ भनेर फेरि पुरानो एड्रेसहरू नखोज्नु नि, फेरि पुरानो फोन नम्बर खोजेर फेरि डायल गर्नु नगर्नु होला। मतलब राम्रो कुरा चाहिँ मिस गर्नु, तपाईँले नराम्रो कुरा मिस नगर्नु है छोरीहरू। हजुर भन्नुभयो हेर्नुहोस् त उहाँहरूले, छोराहरू ल मिस चाहिँ राम्रो कुरा मात्रै गर्नु होला। प्रियहरू, यो लुसिफरले चाहिँ पहिलाको कुरा उसले मिस गर्छ, माथिको कुराहरूले मिस गर्छ। अनि एउटा अझै अचम्मको कुरो प्रियहरू तपाईँले याद गर्नुहोला, ऊ डान्सर थियो, आराधक थियो प्रियहरू। अनि मुनि आएर एउटा अझै अचम्मको कुरो चाहिँ किङ कोब्राले प्रियहरू, किङ कोब्रा यस्तो खालको प्रियहरू, किङ कोब्रा यो सर्प हो, यो चार किसिमको सर्प, उसले चाहिँ आफ्नो प्रियहरू उसले आफ्नो शिरमा चाहिँ उसले के बोकेको हुन्छ, मणि बोकेको हुन्छ उसले आफ्नो शरीरमा। त्यो साँपको नामहरू म तपाईँलाई बताउँ त। What kinds of the snake has diamond on its back, the body? तपाईँले याद गर्नुहोला, वेस्टर्न डायमन्ड ब्याक भन्ने जो प्रियहरू मोती छ, मोती डायमन्ड ब्याक मोती, यो चाहिँ किङ कोब्राको ऱ्याटल स्नेक जातिले बोकेको हुन्छ। Black rat snake, black rat snake प्रियहरू, एउटा ब्ल्याक ऱ्याट स्नेकले चाहिँ एउटा ब्ल्याक ऱ्याट डायमन्ड बोकेको हुन्छ प्रियहरू। किङ कोब्राले एउटा फेरि पर्ल भन्ने मोती र कोब्रा स्टोन भन्ने नागामणि भन्ने प्रियहरू यो मोती यिनले बोकेको हुन्छ आफ्नो शरीरमा। अनि डायमन्ड ब्याक भन्ने जो छ प्रियहरू मोती चाहिँ यो वाटर स्नेक भन्ने यो किङ कोब्रा जातिको स्नेकले चाहिँ प्रियहरू मोती बोकेको हुन्छ। यो चार किसिमको जो सर्पहरू छ किङ कोब्राको जातिको, rattle snake, black rat snake अनि किङ कोब्रा, कोब्रा अनि किङ कोब्रा, अर्को चाहिँ डायमन्ड ब्याक भन्ने वाटर स्नेक, यो चारवटा विशेष प्रजाति किङ कोब्राको प्रजातिले चाहिँ प्रियहरू आफ्नो शरीरभित्र उसले आफ्नो शिरमा अथवा मुखतिर चाहिँ उसले के बोकेको हुन्छ, डायमन्ड बोकेको हुन्छ, हिरा मोती बोकेको हुन्छ। तपाईँ बिलिभ गर्नुहुन्छ? बिलिभ गर्नुहुन्छ? ल अब अझै एक दुईवटा कुरा म तपाईँलाई बताउँ। Sinhali Indian Aryans group of the Sri Lanka believe that the certain serpent possesses a jewel which is sovereign against snake bite, and that snake at night vomit of the luminous stone which give them the light. They are supposed to give a brilliant light which attacks the snake's prey. प्रियहरू, इभन साँपहरूले, यो किङ कोब्रा साँपहरूले चाहिँ प्रियहरू याद गर्नुहोला, स्पेसली यो इन्डियन श्रीलङ्कन यो ग्रुपहरूले चाहिँ प्रायः जस्तो साँपहरूलाई प्रायः खोज्ने गर्छ किङ कोब्राहरूलाई। किन भन्दाखेरि चाहिँ उनीहरूले ज्वेल रत्नहरू बोकेको हुन्छ। अनि इभन प्रियहरू उनले कुनै पनि सर्पलाई मार्नुभन्दा अगाडि, उनको शिकारलाई मार्नुभन्दा अगाडि चाहिँ धेरैपल्ट उनीहरूको मुखबाट अथवा उनीहरूको टाउकोबाट चाहिँ त्यो उज्यालो निकाल्छ, उनीहरूले डायमन्डबाट निकालेर उज्यालोमा उनीहरूले सर्पहरू समात्छ, उनको शिकारलाई प्रियहरू उनले क्याप्चर गरेर मार्छ। र साथसाथमा कोही बेला सर्पहरूको लडाइँ हुँदाखेरि चाहिँ यो अचम्मको कुरा छ, सर्पहरूको लडाइँ भइसकेको बादमा चाहिँ कतिवटा यो स्नेक जो छ किङ कोब्रा प्रजातिको स्नेकले चाहिँ भमिट गर्छ। अनि भमिट गर्दाखेरि चाहिँ ज्वेलहरू, डायमन्डहरू प्रियहरू उनीहरूले भमिट गर्छ। र यो श्रीलङ्कन इन्डो यो जो सिन्हालीहरू जो छ आर्यन ग्रुप, इन्डो आर्यन ग्रुपको श्रीलङ्काहरूले चाहिँ एकदमै बेसी सिन्हालीहरूले चाहिँ प्रियहरू यो किङ कोब्राको खोजी गर्छ रातमा। किन खोजी गर्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ भमिट गर्छ ज्वेलरहरू, मोती भमिट गर्छ। अब तपाईँले फेरि आजदेखि बेलुकादेखि चाहिँ किङ कोब्रा कहाँतिर पाइन्छ नेपालमा, अब पो कुरा आयो त, अब चाहिँ मोती चाहिँ त्यहाँ भेट्दो रहेछ भने चाहिँ नगर्नु नि यसरी चाहिँ तपाईँले फेरि है ल, त्यसो नगर्नु होला। फेरि हामी त गोर्खाली जाति त अलिक स्पिडमा जान्छ कि फेरि हामी त झोकी जाति भन्छ है, फेरि गरिहाल्छ, खोज्ने खोलिहाल्छ। केटाहरू विशेष क्युरियोसिटी हुन्छ कि नजानु ल तपाईँहरू खोज्नुको लागि। यो इन्डो श्रीलङ्कनहरूले चाहिँ बढी मात्रामा खोज्ने गर्छ। अनि उनीहरूले सर्पको मुखबाट चाहिँ प्रियहरू धेरैपल्ट ब्रिलियन्ट लाइट भएको प्रियहरू मोतीहरू उनीहरूले खोज्दछ प्रियहरू। यो अचम्मको कुरा छ, तपाईँले यसको बारेमा किताब पढ्दै जानुहोला, कतिवटा बुक्सहरू छ प्रियहरू। अब Why is said that the huge snake usually carries diamond of its mouth? किन यो ठुलो ठुलो सर्पहरू जो छ किङ कोब्रा जातिले चाहिँ उनीहरूले चाहिँ आफ्नो मुखमा उसको शरीरमा डायमन्ड बोक्छ भनेर यो रेभन वाल्कर रोबिन्सन भन्ने एउटा मान्छे छ। यो मान्छे चाहिँ 1983 को टाइम उसले लेखेको। यो मान्छे sale agent at the whole jewellery at the minerals. यो मान्छे चाहिँ ठुलो एउटा विदेशको मान्छे हो। यो मान्छे चाहिँ ज्वेलरी सप्लाई गर्ने, वर्ल्डमा ज्वेलरी सप्लाई गर्ने मान्छे हो। अनि यो मान्छेले चाहिँ स्पेसली उसले आफ्नो किताबहरूमा लेखेको छ, यो सर्पहरूले चाहिँ, यो किङ कोब्राको यो चारवटा जातिहरूले चाहिँ सर्पहरूले चाहिँ डायमन्ड बोक्छ भनेर यो मान्छेले खुद आफ्नो किताबमा लेखेको हामी पाउँछौँ। फेरि अर्को एकजना मान्छेले लेखेको छ, According to the Macos भन्ने एउटा मान्छेले लेखेको छ आफ्नो किताबमा, the cobra has a bright jewels on its head which shines at the night and the snake carry a jewel in their mouth for the position of which they fight. अनि यो म्याकाउस भन्ने मान्छेले लेखेको छ आफ्नो किताबमा, किङ कोब्राले चाहिँ एकदमै मात्रामा ज्वेलहरू, एकदमै मोतीहरू उसको टाउकोमा बोकेको हुन्छ। अनि कति बेला भन्दाखेरि चाहिँ जब जब यिनीहरूले लडाइँ गर्छ, लडाइँ गर्दाखेरि चाहिँ रातको समयमा चाहिँ त्यो मोतीको उज्यालोमा चाहिँ उनीहरूले एकदमै मात्रामा सिकारीहरू देख्छ प्रियहरू। उसले मोती जलाउँदछ प्रियहरू, आफ्नो शरीरको मोती जलाएर चाहिँ सिकार चाहिँ प्रियहरू उसले के गर्छ, ट्याप ट्याप समात्छ प्रियहरू, त्यो साँपले मोती जलाएर प्रियहरू। यो किताबमा लेखेको छ वैज्ञानिकले प्रियहरू। यस्तो कैयौँ बुक्सहरू छ, तर दुईटा किताबको नामहरू चाहिँ मैले प्रियहरू तपाईँलाई बताएँ। त प्रियहरू याद गर्नुहोला, लुसिफरको प्लान, लुसिफरले मामुली सर्पलाई प्रियहरू चोइस गरेन, मामुली सर्पलाई चोइस गरेन, बहुत चनाखो चङ्खो एकदमै धूर्त साँपलाई प्रियहरू उसले प्रियहरू के गरेको छ, चोइस गरे लुसिफरले। अनि हवा र आदम जस्तो ज्ञानी परमेश्वरको सुरक्षामा भएको व्यक्तिलाई लुसिफरले प्रियहरू गिरायो भने तपाईँ र मलाई याद गर्नुहोला कसरी लडाउनु पर्छ भनेर त्यसलाई राम्रो थाहा छ नानीहरू। कति बेसी बाइबल पढ्नुपर्छ हामीले, कति बेसी सङ्गति गर्नुपर्छ हामीले, कति बेसी अध्ययन गर्नुपर्छ हामीले, कति बेसी हामीले हाम्रो गुरुबाहरूको कुरा सुन्नुपर्छ, कति बेसी हामीले चर्च सङ्गतिमा लागिराख्नुपर्छ, कति बेसी प्रभुसँग हिँड्नु पर्दो रहेछ त। याद गर्नुहोला है, कस्तो शक्तिशाली आदम र हवालाई त गिरायो। बहुत ज्ञानी छ यो लुसिफर। तपाईँहरूको शक्तिशाली कुरा के, तपाईँको शक्तिशाली कुरा अनि तपाईँको कमजोरी, तपाईँ सबै कुरा थाहा छ, सबै थाहा छ। याद गर्नु। त्यही कारण तपाईँले आफूलाई आफूलाई जहिले पनि परमेश्वरको अधीनमा राख्नुपर्ने हुन्छ, प्रभुको अन्डरमा राख्नुपर्ने हुन्छ। प्रभुको डर भएमा कुनै पनि टाइम तपाईँलाई कलेप्स गर्नु सक्छ, त्यसले कुनै पनि टाइममा कलेप्स गर्नु सक्छ। आदम र हवाले सोचेकै थिएन हामीलाई आएर यसरी कलेप्स गर्छ भनेर, तर कलेप्स गरे प्रियहरू। याद गर्नुहोला, कलेज पढ्नेहरू, स्कुल पढ्नेहरू, युनिभर्सिटी पढ्नेहरू, काम जब गर्नेहरू, बजारमा काम गर्ने, याद गर्नुहोला चारतिर शैतानले जाल फैलाएको छ, चारतिर शैतानले जाल फैलाएको छ। यो अहिले यो हल सकेर हामी बजारमा जाउँ त चारतिर बजारमा शैतानको जालहरू प्रियहरू छ, त्यहाँभित्र चारतिर प्रियहरू शैतानको जालहरू छ। अलिकति हेरेर शैतानले गुटखा राखिदिएको छ, तम्बाकु राखिदिएको छ, अलिक पर हेरेर रम रक्सी राखिदिएको छ, अलिकति अलिक पर कुना कुना ड्रग्सहरू सप्लाई गर्ने राखिदिएको छ, अलिक परतिर गर्ने कता कता व्यभिचार गर्ने राखिदिएको छ, कता कता अलिकति भाङ धतुरा खाने राखिदिएको छ, कता कता जुवा तासको अड्डाहरू राखिदिएको छ, कता कता तन्त्र मन्त्र राखिदिएको छ, कता कता मेलाहरू राखिदिएको छ, कता कता के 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 राखिदिएको छ संसारमा। अनि जालमा पार्नको लागि त्यसले यति बेसी जाल राखिदिएको छ, अनि कमजोर विश्वासीहरू खर्लपै जान्छ। हालेलुया। तर यो स्टडीमा जाँदै गर्नेहरू तपाईँहरू त्यो भित्र पर्नुहुन्न म आशा गर्छु, हामी पढ्ने छैन। आमेन, आमेन। अब पहिला बुझेर खाएन, अब पहिला बुझेर शैतानको भेरी गुड। अरू भन्नुहोस् छोराहरू, किन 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 चाहिँ किङ कोब्राले चाहिँ मोतीहरू बोके होला?
डायमन्डको कामै अरूलाई लोभ्याउनु हो, उसले चाहिँ अरूलाई त्यो छल गर्नुको लागि पनि
लोभ्याउनु, उसले अरूलाई लोभ्यायो। ओके, पर्फेक्टली उत्तर के हो भन्नुहोस्, तपाईँले अझै भन्नु होला आमाहरू। हजुर, किन होला? मनमा त छ। प्रियसको सही उत्तर यो हो, लुसिफरले लाई परमेश्वरले एउटा गरिमामय पद दिएको थियो, 11वटा ओर्नामेन्ट्सहरूले उनलाई आभूषित गराएको थियो, एकदमै सुन्दर सुन्दर आभूषित उनको 11 होइन 10वटा हुनुपर्छ ओर्नामेन्टहरूले आभूषित थियो। अनि जब परमेश्वरले उनलाई टर्मिनेट गर्यो, टर्मिनेट गर्दा निकालिँदाखेरि चाहिँ उनले उनको त्यो ड्रेस समेत पनि परमेश्वरले खोज्नु, पद मात्र खोज्नु भएन, पद मात्र खोज्नु भएन, डेजिग्नेसन मात्र खोज्नु भएन, एनोइन्टिङ पनि खोज्नुभयो, गार्मेन्ट समेत पनि खोज्नुभयो परमेश्वरले। उनको गार्मेन्ट पनि खोज्नुभयो, उनको पोस्ट खोज्यो परमेश्वरले, खोज्यो, उनको अथोरिटी खोज्यो परमेश्वरले, उनको प्रेस्टिज गरिमा पनि खोज्यो, उनको अभिषेक पनि परमेश्वरले खोज्यो। साथसाथमा परमेश्वरले उनको गार्मेन्ट जो एकदमै सुन्दर गार्मेन्ट छ, मानिमणिक्यले भरेको गार्मेन्ट समेत पनि प्रिय परमेश्वरले खोसेको। त माथिबाट झर्दाखेरि चाहिँ रेतो झरेको प्रियहरू लुसिफर चाहिँ विथ ड्रेस झरेको प्रियहरू होइन, खोस्यो परमेश्वरले। अनि 33% दूत पनि प्रियहरू तल झरेको। That's why the snakes Lucifer miss those days, त्यो दिनहरू सम्झना गर्छ उसले। अनि उसले मोतीहरू प्रियहरू उसले प्रायः खोज्ने गर्छ संसारमा। एउटा पत्र म अहिले तपाईँलाई पढ्न सुनाउन चाहन्छु। सियोनको दण्ड भनेर लेखेको छ। सुनले आफ्नो चमक पुरा हरायो, निखुर सुन फिका भयो, पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। एउटा शब्द छ यहाँ, सुनले आफ्नो चमक पुरा हरायो। सुनले आफ्नो चमक पुरा हरायो भन्नुको मतलब चाहिँ प्रियहरू, लुसिफरको यति राम्रो सुनको चमकहरू थियो पहिला है, त्यो हराएर गयो। निखुर सुन पनि फिका भयो, सबै त्यो सुनहरू फिका भएर गयो उसले जो लगाएका थिए। पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। अथवा त्यो मणिहरू जो लगाएको, लुसिफरले लगाएको मणिहरू भ्यालुलेस भयो प्रियहरू, उसले लगाएका मणिहरू प्रियहरू, किन उसले काम बिगारेपछि चाहिँ उनको, अब काम बिगारेपछि चाहिँ लुसिफरकै प्रेस्टिज खत्तम भएपछि उसको मणिहरू, उसको मोतीहरूको के काम लाग्यो होइन? अनि विलापको 4:1 त्यो कुरा लेखेको प्रियहरू हामी पाउँदछौँ। प्रियहरू, सियोनको दण्ड भनेर लेखेको प्रियहरू हामी पाउँछौँ। त प्रियहरू, जब जब याद गर्नुहोला, कुनै पनि स्पेसली व्यभिचारीहरू, चाहे केटा होस् चाहे केटीहरूले व्यभिचार गर्दा र उसको जीवनबाट व्यभिचारको भूतात्मा निकाल्दाखेरि चाहिँ ऊ स्न्याक नै हुन्छ। मैले कैयौँ मेरो टिमसँग भूतात्मा निकाल्दाखेरि केटाहरू सर्प भएको, केटाहरू एकदम स्न्याक भएको मैले देखेको छु। अनि मैले मिनिस्ट्री गरेको छु उहाँहरूसँग, त्यो भाइहरूसँग। जब केटाहरू व्यभिचारमा पर्छन् त्यति बेला भूत निकाल्दाखेरि, त्यो व्यभिचारको आत्मा निकाल्दा साँप हुन्छ प्रियहरू, केटाहरू पनि सर्प हुन्छ। एकदमै पुलपेटतिर मानिलिऊ टेबलतिर चढ्छ साँप जस्तो प्रिय, लड्दैन। केटीहरूबाट कैयौँ हामीले व्यभिचारको भूतात्मा निकालेको छौँ जो सर्प भए 2 दिन 3 दिनसम्म। अनि मैले मलेसियामा म 3 छक पढ्छु मेरो गुरुबासँग, मलेसियामा एउटा चर्चमा एउटा व्यभिचार गरेको स्त्रीलाई हामीले निकाल्दै गर्दाखेरि ऊ चाहिँ यो खुट्टा, यो बुढा औँला, यो बुढा औँला र यो बुढा औँलामा मात्रै ठिङ्गै उभिएर 2 घन्टा नाचिरहेको छ नि प्रियहरू। हामी छक्कै परेको छौँ। त्यति बेला सायद मोबाइल हाम्रो साथमा आइपुगेको थिएन, निकै अगाडिको कुरा हो। त्यो केटी बुढा औँलामा त को सक्छ हौ बस्नु, कोही पनि सक्दैन, ठक्कै भाँच्छ बुढा औँला। त्यो केटी चाहिँ 2 घन्टा चाहिँ बुढा औँलामाथि चढेर चाहिँ नाचिरहेको छ, एकदम स्न्याक भएर नाचिरहेको छ प्रिय। 2 आवर्स व्यभिचारको स्त्री चाहिँ पुरै स्न्याक हुन्छ, किनकि किङ कोब्राको एउटा गुण चाहिँ इमोरलिटी हो, सेक्सुअलिटी हो। तपाईँलाई याद गर्नुहोला, धेरै सेक्सुअल कुरामा तपाईँलाई मनपर्छ, कामुकतामा तपाईँ जलन हुन्छ नि, you have inside the spirit of cobra, spirit of king cobra. त्यसले गर्दाखेरि चाहिँ एकदम प्रार्थना गर्नुहोला। या अनि अहिले मात्रै मैले सुने कोही बहिनीहरूको घरमा भर्खर मात्रमा साँप पसेको थिएछ भन्ने कुराहरू भर्खरै, जे होस् डराउनु पर्दैन, हामी फेयर गर्नु पर्दैन, तर हामी डराउँदैनौँ, हाम्रो साथमा यीशु प्रभु हुनुहुन्छ। आमेन। तर याद गर्नुहोला, अब त्यो अघिको मैले त्यो युनाइटेड किङडमको त्यो जुन चाहिँ भूतको कुरा त मैले तपाईँलाई भनेको छुइनँ, त्यो चाहिँ के भयो होला भने मनमा याद गरिराख्नु होला है, म बिर्सिनु सक्छु प्रियहरू तपाईँको अगाडि। ल प्रियहरू, अब म अगाडि बढ्न चाहन्छु। तपाईँलाई थाहा भयो, अब लुसिफर दूत चाहिँ बोस भयो, लुसिफर दूत चाहिँ शैतान भयो, बोस भयो। अनि त्यो 33% दूतहरू चाहिँ प्रियहरू त्यो चाहिँ विभिन्न भूतात्मा प्रेतात्माहरू भयो, विभिन्न प्रेतात्मा र भूतात्मा प्रियहरू प्रेतात्माहरू प्रियहरू भयो। ल अब यो मैले भनेपछि तपाईँले फल खानुहुन्छ कि खानुहुन्न थाहा छैन, तर म त खान्छु, तपाईँले पनि खानुपर्ने हुन्छ। एप्पल आइफल के थियो त्यो फ्रुट अदनको बगैँचामा?
एप्पलै लेखेको छ? छैन, फल मात्रै छ है। तर धेरैले चाहिँ के भन्छ हजुर, कतिले चाहिँ एप्पल भन्छ। अब त्यो बाइबलमा एप्पलै त मैले अहिलेसम्म लेखेको जस्तो लागेको छैन, फल लेखेको छ है। त यो एप्पलै हो भनेर त भन्नु कसरी हामी किटान गरेर भन्नु सक्छौँ? मलाई थाहा छैन एप्पलै हो कि होइन, म किटान गर्न सक्दिनँ अहिलेसम्म। फल मात्रै भनेको छ। कुन फल भन्दाखेरि चाहिँ धेरैजनाले एप्पल चाहिँ भनेको चाहिँ छ। अब झन् त्यो एप्पल मोबाइल, एप्पल आइपटर त झन् टोकेको जस्तो देख्छ है। अब त्यो कसले टोकेको थाहा छैन त्यो। तर अब एप्पल हो भने चाहिँ अब यो तपाईँले मान्नै पर्छ भने छैन। एप्पलले चाहिँ के रिप्रेजेन्ट गर्छ भने it's love temptation. एप्पलको मिनिङ चाहिँ लभ हो अनि टेम्पटेसन हो। It has a erotic meaning related to your sexuality. Apple फलले चाहिँ, एप्पल फल खाँदाखेरि चाहिँ धेरैपल्ट काम बासना आउँछ धेरैपल्ट मान्छेको अगाडि, अनि त्यसले चाहिँ धेरैपल्ट मान्छेलाई सेक्सुअलिटीमा धेरैपल्ट फसाउँछ। एप्पल फल अब हामी त्यसको इच्छामा हामी खाँदैनौँ। मलाई एप्पल मनपर्छ अनि भाइटामिन्सको लागि म खान्छु, मलाई अहिले पनि मनपर्छ भाइटामिनको लागि। तर अगर एप्पल फल नै अगर त्यो हो भने चाहिँ, आदम र हवाले त्यो खाएको फल चाहिँ अगर एप्पलै हो भने किटान गरेर भन्नु सकिँदैन। तर एप्पल फलको प्रतीक चाहिँ लभ रहेछ, टेम्पटेसन रहेछ, एकदमै लभ र टेम्पटेसनको साइन। अनि त्यसको साथमा चाहिँ इरोटिक काम वासना त्यसले एकदमै बेसी हुन्छ मान्छेको अगाडि। काम वासनामा त्यसलाई मान्छेलाई टेम्पटेसनमा पार्छ, सेक्सुअलिटीमा फसाउन खोज्छ। त भन्नुको मतलब चाहिँ भा यो पढ्दाखेरि त भा त्यो एप्पल नै पो थियो कि भन्ने पनि हुन्छ। हेर्नुहोस् त्यो फल है, किनकि त्यो फल एक प्रकारले टेम्पटेसनमा पारेको, काम वासनाको कुरा त बादको कुराहरू हो, टेम्पटेसनमा पारेको। अनि तपाईँलाई याद होला, आज एउटा कुरा म तपाईँलाई बताइराखौँ, त्यो फल खाँदाखेरि चाहिँ पाँचवटा कुराहरू नै लस्ट भएको छ। यो कुरा म तपाईँलाई बताइराखौँ, जब यो स्टडीमा त्यति आउँदैन तर बताइराखेको राम्रो चाहिँ हुन्छ। ओके, यो सानो छ कि हर्दिक बिर्सिहाल्छु म। मान्छेको कतिवटा इन्द्रियहरू हुन्छ? ज्ञानेन्द्रिय कतिवटा हुन्छ? Sorry, how many organs? कतिवटा? पाँचवटा हो। मान्छेको आँखा, नम्बर 2 मा नाक, यसले देख्नु, नाकले सुँग्नु, सही सुँग्नुपर्छ है छोराहरू है, सुँग्दा छोरीहरूलाई भनेको सुँग्नु। अनि त्यसको बादमा जिब्रो, जिब्रोले के गर्छ? स्वाद। त्यसको बादमा छालाले स्पर्श, छालाले स्पर्श। अर्को लास्ट एउटा कानले सुन्नु। मान्छेको मेन यो इम्पोर्टेन्ट पाँचवटा इन्द्रियहरू हुन्छ है। मान्छेको पाँचवटा इन्द्रिय हुन्छ। हड्डीहरू कतिवटा हुन्छ? 206वटा हड्डी हुन्छ। मान्छे जन्मिँदाखेरि 270वटा जस्तो हड्डी हुन्छ, तर जति ठुलो ठुलो हुँदै जाँदाखेरि मर्ज हुँदै जान्छ हड्डीहरू, अनि 206वटा चाहिँ फाइनली बस्छ। हाम्रो शरीरभित्र कतिवटा मिनरल पार्ट हुन्छ? कतिवटा मिनरल हुन्छ हाम्रो शरीरभित्र? स्टुडेन्ट्स, कलेजको स्टुडेन्टहरू, युनिभर्सिटीको स्टुडेन्टहरू, स्कुलिङ स्टुडेन्ट्सहरू, how many mineral parts inside हाम्रो बडीमा? स्टुडेन्टहरू को को हुनुहुन्छ अहिले? छोरीहरू कतिवटा हुन्छ? लगभग 16वटा मिनरल पार्ट हुन्छ हाम्रो शरीरभित्र। भाइटामिन्सहरू याद गर्नुहोला है, 16वटा हुन्छ। हाम्रो शरीरभित्र एउटा क्रुस छ, हाम्रो शरीरभित्र एउटा क्रुस छ, थाहा छ तपाईँलाई? थाहा छ? शरीरभित्र एउटा क्रुस छ, याद गर्नुहोला। त्यसलाई ल्यामिनिन भन्छ, LAMININ, ल्यामिनिन भन्छ। त्यो लेमिनिनले चाहिँ त्यो क्रुस नै छ, पुरै क्रस नै छ। त्यसले चाहिँ हामीलाई हाम्रो प्रोटिनहरूलाई सप्लाई गर्छ। त्यो ल्यामिनिनले चाहिँ। हाम्रो शरीरभित्र एउटा क्रस छ, याद गर्नु। साइन्समा खोजेर पढ्नु तपाईँले, नक्सा हेर्नुहोस् तपाईँले, ल्यामिनिनको क्रुस नै छ पुरा। तपाईँलाई थाहा छ अहिलेसम्म हाम्रो शरीरभित्र एउटा क्रुस छ भनेर?
क्रुसको कति इम्पोर्टेन्ट कुरा छ प्रियहरू। हाम्रो शरीरभित्र क्रुस छ, याद गर्नु, एउटा क्रस। त प्रियहरू यो अब याद गर्नु होला, मैले किन अलिकति यसमा समय दिँदैछु भन्दा आँखाले देख्नु, नाकले सुँघ्नु, जिब्रोले स्वाद, छालाले स्पर्श, कानले सुन्नु। लुसिफरले नि आदम र हवालाई नि यो पाँचवटा कुरामा खतम गरेको छ नि त्यो दिन। कसरी भनेर म तपाईँलाई प्रमाण दिन चाहन्छु। बाइबलमा कति स्पष्ट लेखेको छ, कति लेखेको पाउँदैन। त्यो जो फल छ, त्यो फल नखानु भनेको थियो, त्यसलाई नखानु, खायो भने मर्छ भनेको थियो। किङ कोब्रा आयो, लुसिफर आयो, किङ कोब्रा आएर चाहिँ हावालाई भन्यो तिमीले खानु, तिमीले त्यो फल खानु, फल खायो भने के हुनेछौ? हजुर, परमेश्वर जस्तै हुनेछौ भनेपछि त ल यस्तो तरिकाले मोटिभेट गरिदियो किङ कोब्राले हावालाई। अनि त्यो फललाई अब अघि साथ त्यति साथ याद गरेको थिएन होला हावाले, पोइ त्यो फल त खानु हुँदैन है, त्यो फल छुनु हुँदैन है, बुढालाई भनेको थियो होला, औ तिमीले पनि नछोइ, म पनि छुदिनँ, त्यसलाई नखानु भनेको छ है हाम्रो परमेश्वरले भनेर सायद उनीहरूले त्यो फललाई त्यति याद गरेको थिएन होला, त्यति फललाई त्यति कन्सन्ट्रेसन पनि उनीहरूले गरेको थिएन, त्यो फलप्रति उनीहरूको त्यति सायद झुकाउ थिएन। तर जब सर्प आएर, किङ कोब्रा आएर, जब लुसिफर आएर यो फल खायो भने चाहिँ तिमीहरूले परमेश्वर जस्ता हुनेछौ भनेपछि चाहिँ यिनीहरूको आँखा चाहिँ यहाँ कन्टिन्यू जानु थाल्यो। याद गर्नुहोस् है, याद गर्नु होला, आँखा कन्टिन्यू, आँखा याद गर्नुहोस् है, आँखाले चाहिँ कसरी चाहिँ मान्छेलाई पापमा फैलाउँदो रहेछ। त्यही कारण बाइबलमा लेखेको छ, तिम्रो आँखाले चाहिँ पाप गर्छ भने चाहिँ तिमीलाई नरकतिर फाल्छन् चाहिँ आँखा नै कुनै के फुटाइदियो कि निकालिदियो के बाइबलतिर लेखेको छ। आँखाले कन्टिन्यू हेर्नु थाल्यो, हेर्नुहोस् है यो फललाई। त्यसको बादमा छुनु मन लाग्यो, अघिसम्म छुनु मन लागेको थिएन यो फललाई, छुनु मन लाग्यो, छुनु पाता, छुनु पाता, छुनु पाता। याद गर्नु होला छोराछोरीले कतिपल्ट छुनु पाता, छुनु पाता, छुनु पाता, याद गर्नु होला त्यो संसारमा अहिले पनि छ छुनु पाता भन्ने, देख्नु पाता, राइट, अहिले पनि छ। याद गर्नु होला है, देख्नु पाता अहिले पनि छ। त्यसको बादमा चाख्नु पाता, टच गर्नु पाता, चाख्नु पाता, याद गर्नुहोस् है, कहाँ कहाँ लडाएको छ शैतानले त्यो याद गर्नु होला। त्यसको बादमा म बिलिभ गर्छु, जब देख्यो, जब पहिला देखेपछि पुरा खानु मन लाग्यो, पुरा खानु मन लाग्यो, छुनु मन लाग्यो, छुनु मन लाग्यो, याद गर्नु होला, छुनु मन लाग्यो। सुन्नु त अघि सुनिहालेको छ, सुने कि सुनेन? सर्पको कुरा सुनिसकेको छ, परमेश्वर जस्तो हुन्छ भनेर सुनिसकेको छ यो बारेमा। अनि म बिलिभ गर्छु आदम र हवाले, विशेष हवाले टिपेपछि पक्का पनि प्रियहरू म बिलिभ गर्छु पहिला त केही न केही पक्का सुँगेको चाहिँ छ, पक्का पनि बाइबल स्पष्ट लेखेको छैन त I believe that केही न केही उसले सुँग्यो प्रियहरू, केही न केही चाहिँ कडाक्रुक त खाइहालेन। हामी कुनै पनि कुराहरू जब हामीलाई अलिकति डाउट लाग्छ हामी सुन्छ कि सुन्दैन, यो फ्रिजको गनायो कि गनाएन, यो टमाटर अलिक त गनाएन, या यो मासु अलिक त गनाएन, या कुनै के त गनाएन, कस्तो गनाउँदो रहेछ। हामी अलिकति चाख्नुभन्दा अगाडि हामी सुँग्छौँ कि सुन्दैन? म बिलिभ गर्छु आदम हवाले पक्का पनि प्रियहरू सुँग्यो। यो सबै गरेको भए त नखाइदिनु नि है, हो कि भन्नुहोस् त? यो सबै गरेको भए त नखाइदिनु नि, भइहाल्थ्यो नि, पापमा फसिँदैन। काँडा कुडु अब हाम्रो इन्द्रियहरू हेर्नुहोस् त, हाम्रो पाँचवटा इन्द्रियहरू कलेप्स गरेको छ यहाँ हेर्नुहोस् है। आँखा पनि खतम गरिदियो, नाक पनि खतम गरिदियो, जिब्रो पनि खतम गर्यो एउटा एप्पलले, छाला अब छुनु मन लाग्छ, छुनु मन लाग्छ, छुनु मन लाग्छ, कानले अघि सुनिसक्यो। हाम्रो पाँचवटा हावाको पाँचवटा इन्द्रिय नि कलेप्स गरिदिएको छ त्यति बेला। तपाईँ याद गर्नुहोला, पापले यति दामी कलेप्स गर्छ हामीलाई कि हाम्रो पाँचवटा इन्द्रियलाई ग्र्याब गर्छ पापले। एउटा राम्री केटी देख्यो भने, राम्रो केटी देख्यो भने, राम्रो देख्यो भने चाहिँ हेरेको हेरेकै, हेरेको हेरेकै, हेरेको हेरेकै, सुन्नु होला, हेरेको हेरेको। त्यही कारणले गर्दा म प्रायः जस्तो चर्चमा जाँदाखेरि चाहिँ, कन्फरेन्सतिर जाँदाखेरि चाहिँ राम्री राम्री केटी देख्यो भने ए मेरो कान्छी बहिनी जस्तो रहेछ, ऊ माइली बहिनी जस्तो रहेछ, ऊ मेरो जेठी बहिनी जस्तो रहेछ, ऊ मेरो मामाको छोरी जस्तो रहेछ, तिमी त मेरो मामाको छोरी, त्यो तरिकाले सोच्नु म प्रायः भन्ने गर्छु। कोही चर्चको केटीहरू कन्फरेन्सतिर जाँदा राम्रो केटा भने ऊ मेरो दाई जस्तो रहेछ, ऊ मेरो भाइ जस्तो रहेछ, ऊ मेरो काकाको छोरा जस्तो रहेछ, ऊ मेरो माइती राजा रहेछ भने सोच्यो भने सोच के हो, अलिकति क्लिन भएर भइहाल्छ। हालेलुया। त्यही कारण म त पहिला यङ एजमा 22-23 वर्षमा स्पिकर भएर जान्थेँ, नेपाल प्रायः जान्थेँ, म सबलाई भान्जी भने, सबलाई भान्जी अनि छोरी। मभन्दा एजेड भएको मान्छेहरूलाई पनि म यङ हुँदाखेरि मैले छोरी भनेको छु। मलाई कहिले टेम्पटेसन भएन यङ हुँदाखेरि। हालेलुया। अनि नेपालमा अहिले पनि तपाईँहरू जब म धरानतिर जान्छु सबले मामा भनेर ढोक्छ मलाई, अहिले बुढो भइसकेर पनि। तर पहिल्यै म त यङ हुँदाखेरि सबलाई भान्जी भनिदिन्थेँ, सक्यो। हालेलुया। यो मेरो आफ्नो स्टाइल हो, मलाई मेरो गुरुले सिकाएको, बाइबलले सिकाएको, एकदम म्यारिड पनि थिएँ। प्रियहरू याद गर्नुहोला, यो आँखा, यो नाक, यो जिब्रो, यो छाला अनि यो कान, यो पाँचैवटा कुरा चाहिँ नि खतम भएको छ यो एउटा एप्पलले गर्दा। हाम्रो पाँचवटा इन्द्रियलाई चाहिँ खतम गरिदिएको छ। अनि आज यो पाँचवटा कुराहरूमा हामीले यो पाँचवटा कुराहरू जब हामीले कन्ट्रोल गर्छौँ, हामीले पाँचवटा कुरालाई बसमा हामी राख्छौँ, हामी प्रियहरू हामी हतपत्त हामी पापमा फस्दैनौँ। यो पाँचवटा कुरा चाहिँ त्यति बेला खत्तम भएको छ। हावाको यो पाँचैवटा कुरा खत्तम गरिदिएको छ सर्पले, किङ कोब्राले। प्रियहरू याद गर्नु, त्यही कारणले गर्दा हाम्रो अर्गेनहरू चाहिँ बहुत इम्पोर्टेन्ट हो बाइबलमा। त्यसै कारणले गर्दाखेरि हाम्रो खुट्टा राम्रो जग्गामा जाओस् भनेर भनेको कुराहरू बाइबलले हामीलाई हितोपदेशतिर भनेको छ। प्रियहरू, हामीलाई खानेकुरामा जोगिनु भन्ने कुराहरू, हामीलाई आँखाले पवित्र कुराहरू हेर्नु भन्ने कुराहरू, कानले राम्रो कुराहरू सुन्नु भन्ने कुराहरू, यो सबै बाइबल हितोपदेशतिर हामी पाउँछौँ। अनि आज जब म यङ हुन्थेँ, यङ हुँदाखेरि म हमेसा मेरो शरीरको प्रत्येक भागमा हात राखेर म प्रार्थना गर्थेँ। यो मेरो आफ्नो स्टाइल हो। म मेरो कानमा हात राखेर प्रार्थना मैले धेरैपल्ट गरेँ, अहिले पनि गर्छु। मेरो आँखामा हात राखेर म प्रार्थना गर्छु। मेरो शरीरको जति पनि भागहरू छ म हात राखेर प्रे गर्छु। अनि म भन्छु मेरो अर्गेनहरूलाई यीशु ख्रीष्टको नाउँमा मेरो सबै अर्गेनहरू, मेरो शरीरको अङ्गहरू ख्रीष्ट यीशुको नाउँमा कुनै पनि पापसँग सम्मिलित हुँदैनस्, खालि पवित्र कुरा हेर्छस्, देख्छस् भनेर म अहिले पनि म मेरो शरीरको अङ्गहरूमा हात राखेर प्रार्थना गर्छु। यो मेरो स्टाइल हो। I believe that. Hallelujah. अनि त्यो भेरी भेरी इम्पोर्टेन्ट पनि हो। अब तपाईँले गर्नुभएको छ कि छैन मलाई थाहा छैन, तर गरेको राम्रो पनि हुन्छ। आमेन। र अब अगाडि हामी जाउँ, हामी अगाडि जाउँ। अब म अलिकति मेरो कपीबाट, मेरो यहाँबाट कपीबाट म अलिक अगाडि बढ्दै जाँदाखेरि चाहिँ प्रियहरू, अब एकैचोटि भूतात्मा र प्रेतात्माको कुरा गर्दै जाँदाखेरि अब पृथ्वी तलमा तल तल फ्याँकियो पछि प्रियहरू, अब जब माथिबाट प्रियहरू फ्याँकियो, एक दुईवटा किताबहरू जब तपाईँले पढ्नुहुन्छ, किताबमा पढ्दाखेरि चाहिँ अघि मैले भने लुसिफर दूत चाहिँ यहाँबाट तल जब फ्याँकियो, लुसिफर दूत र 33% दूतहरू फ्याँकियो, फ्याँकिँदाखेरि लुसिफर दूत चाहिँ बोस भयो, शैतानको बोस भयो, अनि अरू दूतहरू चाहिँ भूतात्मा प्रेतात्माहरू भयो। त तीमध्येमा डेरेक प्रिन्सले चाहिँ एउटा किताबमा अलिकति विवादास्पद कन्ट्रोभर्सियल जस्तो कुरा लेख्नु भएको छ। कतिले कन्ट्रोभर्सियल ठान्छ, कतिले कन्ट्रोभर्सियल ठान्दैन। डेरेक प्रिन्सले चाहिँ आफ्नो एउटा किताबमा चाहिँ उनले के पनि लेखेको छ भन्दाखेरि चाहिँ डेरेक प्रिन्सको पुस्तक अनुसार आदमभन्दा पूर्व युग, जसलाई चाहिँ प्री एडमिक एज भन्छ, जब सातवटा एज छ, एडमिक भनेको चाहिँ EDEMIC Adamic, त्यस बादमा आदमिक आदमको युग, त्यस बादमा मोसाइक, त्यस बादमा अब्रामिक, त्यस बादमा डेभिडिक, त्यसमा the age of grace and age of, त्यस बादमा मिलेनियम। एडेमिक EDMIC एउटा युग, त्यसको बादमा आदमिक आदमको युग ADAMIC, त्यसको बादमा मोसेक मोसाको युग, त्यसको बाद अब्रामिक अब्राहमको युग, अनि डेभिडिक युग। यो बाइबल विदहरूले छुट्याएका अध्ययन गर्नु सजिलोको लागि एउटा चाहिँ डेभिडको युग, डेभिडिक युग, एज अफ ग्रेस। अहिले चाहिँ हामी ग्रेस, एज अफ ग्रेसमा छौँ अहिले, अनुग्रहको समयमा। त्यसको बादमा यो सकेपछि यो ग्रेसको युग पनि सकेर जान्छ, त्यसको बाद चाहिँ मिलेनियम भन्ने युग आउँछ, हामीलाई थाहा छ। अनि त्यसको बादमा त यीशु मसीहको आगमनको कुरा प्रियहरू छ। डेरेक प्रिन्सले चाहिँ यो प्री एडमिक एज भन्नाले चाहिँ एडमिक आदमको युगभन्दा अगाडि पनि हुन सक्छ भनेको चाहिँ डायरेक्ट प्रिन्सले प्रभुले दिनुभएको प्रकाश होला। तर यो डाइरेक्ट प्रिन्सको रेभलेसनमा सबैजना यो डेमोलोजी पढाउने मान्छेहरू त्यति साह्रो सहमत चाहिँ पाउँदैन। लुसिफर दूत र लुसिफर दूतको 33% दूतहरू भन्दा पनि पहिला पनि कुनै कुनै दूतहरूले परमेश्वरलाई धोका दिएको हुनसक्छ भनेर चाहिँ डाइरेक्ट प्रिन्सले काहीँ न काहीँ लेखेको छ। सुनिराख्नुहोस् है, तपाईँले अध्ययन गर्दा थाहा पाउनुहुन्छ। तर यसमा किटान गरेर अरू मान्छेहरूले यसमा यस we are agree भनेको छैन। डेरेक प्रिन्सले चाहिँ परमेश्वरकोलाई धोका दिँदा चाहिँ लुसिफर दूत र 33% दूतले दिएको धोका हो सर्वप्रथम। तर त्योभन्दा अगाडि पनि कुनै कुनै विषयमा कुनै कुनै दूतहरूले धोका दिएको हुनसक्छ र धोका दिएर चाहिँ तिनीहरूलाई पनि खसालेको हो भनेर चाहिँ डेरेक प्रिन्सले काहीँ काहीँ लेखेको चाहिँ हामी पाउँछौँ। तर सहमत सबैजना वर्ल्डमा भएको यो पढाउने लुसिफर यो डेमोलोजी पढाउने भूतात्मा प्रेतात्मा पढाउने सम्बन्धीले चाहिँ हतपत त्यसमा एग्री चाहिँ गरेको हामी पाउँदैनौँ प्रिय। तर मोस्ट अफ the यो टिचर्सहरूले चाहिँ लुसिफरले धोका दिएपछि, लुसिफरको दूतहरूले धोका दिएपछि चाहिँ त्यसको बादमा नै चाहिँ लुसिफर दूत चाहिँ तल शैतान बनियो र अरू चाहिँ भूतात्मा बनिएको भनेर मानिलिन्छ प्रियहरू। र नै मैले तपाईँलाई यो किताबको नामहरू दिएको छु, पछि तपाईँले किताबको नामहरू खोजेर तपाईँले पढ्नु सक्नुहुनेछ, तपाईँले ल खोजेर तपाईँले पढ्नु सक्नुहुनेछ। त हामी अगाडि बढ्दै जाँदाखेरि एकैछिन ल एउटा पद म हेर्न चाहन्छु है त, के लेखेको रहेछ त्यसमा। अब चाहिँ म अझै खास टपिकमा आउँदैछु म। ओके, यो पद अहिले एकछिनमा म पढ्न चाहन्छु। त अब आउँ हामी भूतात्माहरू हजारौँ लाखौँको सङ्ख्यामा प्रियहरू हुन्छ, हजारौँ लाखौँको सङ्ख्यामा हुन्छ प्रियहरू, लाखौँको सङ्ख्यामा हुन्छ भूतात्माहरू, लाखौँ लाखौँ लाखौँको सङ्ख्यामा हुन्छ। हामी एउटा खण्ड हेर्नेछौँ। जब यो 33% दूतहरू भूतात्माहरू भए, हामी एउटा खण्ड हेरौँ, मर्कुस 5:9, मर्कुस 5:9, मर्कुस 5:9। एकजनाले स्पष्ट जोडले पढिदिनुहोस् त, चिचाइ चिचाइ कसरी पनि।
5:9। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ।
धन्यवाद। सबले सुन्नुभयो? मर्कुस 5:9 डल्लै पढ्दा पनि हुन्छ, तर यहाँ भूत लागेको मानिसको छुटकारा भनेको छ। यहाँ भूत लागेको एउटा मान्छे छ, अनि त्यसको बादमा यीशु प्रभु आउनु भएको कुरा हामी त्यहाँ देख्छौँ। त्यसको बादमा चाहिँ भूतात्मासँग बातचित भएको छ। अनि यीशु मसीहले सोध्छ, तेरो नाउँ के हो भन्छ। त्यसले भनेको छ, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूतात्माहरू त्यस इलाकाबाट ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ डाँडाको भिरतिर सुँगुरको एउटा ठुलो बगाल चरिरहेको थियो। ती भूतात्माले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी भित्तीभित्र पस्छौँ। तब उहाँले तिनीलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे अनि 2000 सुँगुरको बगाल भिरबाट समुद्रतिर हुरिँदै गए र ती समुद्रमा डुबेर मरे। मलाई धेरैजनाले प्रश्न गर्नुभयो कि त्यो जग्गामा सुँगुरहरू बाहेक गाईहरू भएको भए, गोरुहरू भएको थिए, साँड गोरुहरू भएको भए, या त कुनै पनि पशु प्राणी भएको भए यीशु मसीहले त्यो जग्गामा त्यो पशुहरूभित्र जाने अनुमति दिनुहुन्थ्यो होला भनेर धेरैजनाले मलाई प्रश्न गरेका छन्। प्रियहरू, ज्ञात रहोस् तपाईँलाई, भूतात्माहरू सबैभन्दा भूतात्मालाई मनपर्ने पहिलो जग्गा मान्छे हो। मान्छेबाट भूतात्मा निकालेपछि कुनै पनि पशु प्राणीमा भूतात्मा जान सक्छ, चाहे त्यो कुकुर, बिरालो, गाई, बाख्रा, सुँगुर, कोही पनि एनिमलमा प्रियहरू भूतात्मा जान सक्छ। त्यसले भूतात्माले त्यो प्राणीहरूलाई प्रयोग गर्छ र जान चाहन्छ। अनि भूतात्मा फेरि त्यो पशुहरूबाट पनि निकाल्दाखेरि चाहिँ त्यसको बादमा त्यसको थर्ड प्लेस चाहिँ यो विन्टहरू हो, बाहिरको इन्भाइरोमेन्टहरू, खोला नाला, झार जङ्गलतिर भूतात्मा प्रियहरू जान्छन्। त्यही कारणले गर्दा भूतात्माहरू निकाल्दाखेरि चाहिँ पहिला कुन कुन भूतात्मा पसेको छ मान्छेभित्र भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यसको बादमा भूतात्मा निकालिसकेपछि चाहिँ तपाईँले जहिले पनि भूतात्मालाई निकाल्ने साथ हावामा जा, बतासमा जा, जहाँबाट आइस त्यहीँ फर्केर जा, कहिले तपाईँले भन्नु हुँदैन।
भूतात्मालाई एउटा प्रिभिलेज दिनुभएको छ परमेश्वरले अहिले पनि। त्यो चाहिँ के हो भने त्यो प्रिभिलेज चाहिँ प्रभु येशू मसीह जबसम्म संसारमा यस संसारमा आएर उहाँले राज्य गर्नुहुन्न त्यो दिनसम्मको लागि त्यो प्रिभिलेज हो। भूतात्मालाई हामीले जहिले पनि मान्छेबाट निकालेर सिधासिधी हामीले हेल हेडेसमा, हामी नरकमा हामी पठाउनुपर्छ। हामीले जब नरकको तीनवटा भागहरू छ, हेल हेडेस, त्यसको बादमा आउटर डार्कनेस, त्यसको बादमा तल लेक अफ फायर अथवा इटर्नल हेल भन्ने तीनवटा भागहरू छ। हामीले पठाउनु पर्ने चाहिँ हेल हेडेस हुँदै आउटर डार्कनेस, बाहिरी अन्धकारमा त्यो तल जा भनेर हामीले पठाउँदा त्यो तल जान्छ। तर एउटा अचम्मको कुरो छ, त्यो तल गएर मात्रै बसिरहँदैन, त्यो अप्स एन्ड डाउन गर्छ। त्यसलाई परमेश्वरले अहिले त्यो छुट दिएको छ। परमेश्वरबाट एउटा त्यो छुट उनीहरूले पाएको, तिनीहरूको लागि एउटा त्यो प्रिभिलेज हो। तिनीहरू नरक कुण्डबाट आउँदै जाँदै आउँदै जाँदै गर्नु सक्छ। अहिले याद गर्नु होला प्रियहरू, धेरैपल्ट किन भूतात्माहरू फर्केर आउँदछ भन्दाखेरि प्रियहरू त्यो परमेश्वरले अहिले उनीहरूको लागि एउटा प्रिभिलेज हो। तर एक दिन तपाईँलाई थाहा छ, एक दिन प्रभु येशू मसीह जब यस संसारमा आउनुहुन्छ यरूशलेममा, त्यति बेला सम्पूर्ण लुसिफरदेखि लिएर 33% दूतहरूलाई चाहिँ परमेश्वरले सधैँभरिका लागि होइन तर 1000 इयरका लागि त्यसलाई बाँधेर चाहिँ सबैभन्दा तल हेलको सबैभन्दा मुनि नरक कुण्डको सबैभन्दा मुनि चाहिँ लेक अफ फायर भन्ने जग्गा छ, the eternal hell भन्ने जग्गा छ। त्यहाँ चाहिँ अहिले कुनै पनि शैतानहरू अहिले छैन, त्यो एम्प्टी छ अहिले। तपाईँले यो 666 पढाउने टिचरहरूबाट, इन टाइम पढाउने टिचरबाट तपाईँले सोध्नु सक्नुहुन्छ, किनकि मैले धेरैपल्ट ट्राभल गरेको छु उहाँहरूसँग। र अहिले त्यो इटर्नल हेल र लेक अफ फायर चाहिँ अहिले खाली छ। त्यो जग्गामा अहिले कुनै पनि शैतानको दूत गएको छैन। तर एक दिन फाइनली अन्तमा चाहिँ येशू मसीह जब संसारमा राज गर्न आउनुहुन्छ 1000 वर्षको लागि चाहिँ परमेश्वरले चाहिँ लेक अफ फायरमा, इटर्नल हेलमा चाहिँ लुसिफर दूत इन्क्लुडिङ उनीहरूको सबै दूतहरू भूतात्मालाई चाहिँ 1000 वर्षको लागि तल लेक अफ फायरमा लगेर फ्याँकिदिनुहुन्छ अनि माथि एउटा बन्द गरिदिनुहुन्छ। अनि भोलि पर्सि गएर संसारमा एउटा एउटा सिङ्गल भूतात्मा पनि संसारमा एक दिन हुने छैन। आमेन। यो पक्का हो, याद गर्नुले यो पक्का हो। अहिले त्यसको दबदबा छ, अहिले त्यसको छ संसारमा चढ्ती कला अहिलेलाई छ। तर एक दिन यस्तो हुन्छ, लुसिफरलाई त्यो थाहा छ, एक दिन हाम्रो सारा संसार स्वर्ग र पृथ्वी कुनै पनि जग्गा हाम्रो आधिपत्य रहने छैन, हाम्रो कुनै पनि हाम्रो एक दिन डोमिनेट रहने छैन भनेर त्यसलाई थाहा छ एकदमै मात्रामा। एक दिन सारा वर्ल्डमा, सारा स्वर्ग र पृथ्वीमा कुनै शैतान हुने छैन, परमेश्वरले 1000 को लागि तल बाँधेर राख्नुहुनेछ। हालेलुया। तर त्यति बेलासम्मको लागि चाहिँ नि यो शैतान छन् जो छ नि भूतात्माहरू चाहिँ नि अप एन्ड डाउन गर्नु सक्छ, तलमाथि तलमाथि, नरकदेखि पृथ्वी, पृथ्वीदेखि अझै माथि त मैले तपाईँलाई बताएकै छुइनँ। First heaven, second heaven, third हेभनको बारेमा प्रियहरू, सेकेन्ड हेभनमा धेरै भूतात्माहरू माथि छ, धेरै भूतात्मा माथि। यो स्टडीमा अलिअलि म ल्याउँछु भोलिसम्ममा। त अहिले पनि तपाईँलाई भनिराख्दाखेरि चाहिँ भूतात्मालाई चाहिँ तपाईँले निकालेर जहिले पनि त्यो हेल हेडेसमा जा, त्यो अन्धकार तल आउटर डार्कनेसमा जा भनेर तपाईँले भन्नुपर्ने हुन्छ प्रियहरू, नत्र त्यो पशु प्राणीतिर नत्र त्यो मान्छेतिर प्रियहरू जान्छ। इभन तपाईँले भूतात्मालाई निकाल्दाखेरि कोठामा भूतात्मा कोही मान्छेलाई निकाल्दाखेरि होल कोठाहरू तपाईँले खुला राख्नुपर्ने हुन्छ, तपाईँको खिड्की दरवाजाहरू तपाईँले खुला राख्नुपर्ने हुन्छ। इभन तपाईँले भूतात्मालाई निकाल्दै गर्दाखेरि घरभित्र कुनै कमजोर विश्वासीहरू छ भने पहिला नै त्यो विश्वासीलाई प्रार्थना गरेर प्रभुको रगतमा बाँध्नुहोला, नत्र भने कमजोर विश्वासीभित्र प्रियहरू पस्छ। याद गर्नुहोला, तपाईँले भूतात्माहरू निकाल्दै गर्दाखेरि तपाईँको घरमा एनिमल छ भने तपाईँले पहिला एनिमलको लागि तपाईँले प्रार्थना गर्नुहोला। तपाईँको घरमा कुकुर, कुखुरा, बाख्रा, पशु प्राणी, बिरालो छ भने तपाईँले भूतात्मा निकाल्दै गर्दाखेरि पशु प्राणीलाई पनि तपाईँले पहिल्यै प्रार्थना गर्नुहोला कि यीशुको नाममा यो पशुलाई म तपाईँको रगतमा डुबाउँछु। नत्र याद गर्नुहोला, मसँग धेरै यस्तो इभिडेन्टहरू छ, कुकुरहरूभित्र पसेको भूतात्मा, बिरालोहरूभित्र प्रियहरू भूतात्मा पसेको घटना र प्रियहरू छ। यो नजान्दाखेरि प्रियहरू, यसको चर्तीकला बहुत खतरनाक प्रियहरू। अनि यहाँ चाहिँ अब त्यति बेलाको समयमा सुँगुर भेटियो। सुँगुर भेटेपछि चाहिँ प्रियहरू यहाँ चाहिँ त्यो भूतात्माले भन्दछ, हामी चाहिँ फौज त को होस् भन्दाखेरि हामी फौज रमाइलो छ, हामी याद गर्नुहोला, रिक्वेस्ट गरेको छ हामीलाई चाहिँ सुँगुर कहाँ जान दिनुहोस्। पहिला मान्छे मन पराउँछ त्यसले, सेकेन्डमा एनिमल मन पराउँछ, चाहे त्यो हात्ती, कुखुरा, बाख्रा, सुँगुर कहीँ पनि त्यो जान चाहन्छ। त्यहाँबाट निकालेपछि चाहिँ त्यो फेरि यो विन्डहरूतिर जान्छ, खोला नाला बतासहरूतिर प्रियहरू जान्छ। यो याद गर्नु, यो भूतको स्ट्राटेजी हो। पहिला मन पराउने ठाउँ चाहिँ त्यसको मान्छे हो।
अनि भूतात्माले रिक्वेस्ट गरेको छ हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस्। उनीहरूले पहिला रिक्वेस्ट गरेन, हामी हावा बतासमा हामी जान्छौँ भनेर पहिला रिक्वेस्ट गरेन। They love, उनीहरूलाई मनपर्छ पशु प्राणीभित्र बस्नु, त्यसलाई मन पराउँछ। मान्छेबाट त त्यसमा त पशु प्राणी मन पराउँछ उनले। सुन्नु होला है, कि तपाईँ धेरैजना मिनिस्ट्री गर्नुहुन्छ, मिनिस्ट्री गर्नुपर्छ। भूतात्मा निकाल्ने शक्ति सामर्थ्य त प्रभुले संसारमा हामीलाई मात्रै दिनुभएको, चर्चलाई मात्रै दिएको। हालेलुया। अरूले सक्दैन, अरू कुनै पनि रिलिजनले सक्दैन प्रिय भूतात्मा खेद्न र कन्ट्रोल गर्न र त्यसलाई नरकमा पठाउन। ख्रीष्ट येशूद्वारा हामीले पाएका छौँ। आमेन। अनि हामीले यसलाई राम्रो तरिकाले याद गर्नुपर्ने। इमोसनमा जताभावी जस्ट ऱ्यान्डमली राम्रो थाहा नपाई राम्रो ज्ञान नभई भूतात्मा निकाल्नु हुँदैन। हामीले perfectly we must know the wisdom, knowledge, revelation prayer है। जबकि सबैजनाले भूत खेद्न सक्छ। लुका 9:1 र मत्ती 10:1 अनुसार we all can cast the demon and devils. हामी सक्छौँ, तर हामी ट्रेन अप चाहिँ हुनुपर्छ, हामीलाई ज्ञान चाहिँ हुनुपर्छ। हामीलाई के चाहिँ हुनुपर्छ? ज्ञान, प्रपर ज्ञान हुनुपर्छ, वर्ड बाई वर्ड थाहा हुनुपर्छ। हामी सबैले सक्छौँ भूतात्मा खेद्न, याद गर्नलाई। एनीबडी can, आमेन। तर यसको लागि हाम्रोमा पक्का चाहिन्छ, प्रिपेयर हुनुपर्छ। हामी वर्ड बाई वर्ड अभिषेकमा, ज्ञान बुद्धिमा हुनुपर्छ प्रियहरू। आमेन। प्रियहरू, अब 2000 वटा सुँगुरका अनुमति दिनुभयो प्रभु येशू मसीहले। अनि 2000 जना सुँगुरहरू चाहिँ भिरभित्र समुद्रतिर हुँदै गएर ती समुद्रमा गएर डुबेर मरे भनेर भनेको छ प्रियहरू। पर्फेक्टली सुँगुरहरू गएर मरे कि, तर भूतात्मा चाहिँ एक्चुअली मरेको थिएन, मर्दैन, त्यो अर्कै जग्गातिर गयो प्रियहरू। त्यहाँ गएर भूतात्मा मरे होइन, भूत सुँगुर चाहिँ मरे, तिनीहरूको चाहिँ बेजोग भयो कि, तर हामीलाई सिकाउनको लागि तिनीहरू त्यो भूतात्मा चाहिँ मरेर तिनीहरू सत्यनाश भएन प्रियहरू। त्यो काहीँ न काहीँ अर्को जग्गातिर प्रियहरू गए। त्यति बेला चाहिँ हामीलाई सिकाउनको लागि प्रभुले यो कुरा भन्नुभयो। जब तपाईँले अङ्ग्रेजी बाइबललाई तपाईँले जब यसमा हेर्नुहुन्छ भने चाहिँ in the New Testament Bible, sorry, Life Application Study बाइबलले भन्छ, the evil spirit said its name was the legion. A legion was the largest unit of the Roman army consisting of the 3,000 to the 6,000 soldier. तपाईँले लाइफ एप्लिकेसन स्टडी बाइबल अङ्ग्रेजी पढ्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो नेपाली बाइबलमा चाहिँ हामी फौज भनेको छ, तर यो अङ्ग्रेजी बाइबल तपाईँले फलो गर्नुहुन्छ भने चाहिँ we are लिजन भनेर भनेको छ, अथवा its name is the legion. Legion भन्ने शब्द चाहिँ रोमीहरूले चलाउँदछ प्रियहरू। रोमान्स आर्मीले चाहिँ लिजन भन्ने शब्द चलाउँछ। जस्तो नेपालले हामी army, we are army, Indian army, Nepal army, Bhutan army, American army, UK army. तर रोमन्सहरूले चाहिँ we are army भन्दैन, we are लिजन भन्छ उनीहरूले। सुन्नुहोस् है, लिजन भन्ने शब्द चलाउँछ। अनि उनीहरूको लिजन, उनीहरूको युनिटमा चाहिँ 3000 देखि लिएर 6000सम्म उनीहरूको पल्टनमा मान्छेहरू हुन्छ, लिजन उनीहरूको युनिटमा चाहिँ। एनिवे, उनीहरूको यो लाइफ एप्लिकेसन स्टडी बाइबललाई हामीले बिलिभ गर्नु भने चाहिँ 3000 देखि 6000सम्म त्यति बेला के थियो, भूतात्माहरू त्यो मान्छेभित्र पसेको थियो त्यति बेला। तर हामी अहिले नेपाली बाइबल हामी बिलिभ गरौँ, यहाँ नेपाली बाइबलमा अहिले 2000 लेखेको छ, ल अहिले हामी 2000लाई नै हामी बिलिभ गरौँ। तर एउटा मान्छेमा हेर्नुहोस् त, एउटा मान्छेमा कतिजना भूतात्मा पसेको छ? 2000 जना मान्छे पसेको छ प्रियहरू, 2000 भूतात्माहरू पसेको छ। अनि सुँगुरहरू त्यहाँ हेर्नुहोस् त, तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे अनि 2000 सुँगुरहरूको बगाल भिरबाट समुद्रभित्र हुँदै गए। त्यो सुँगुरको मालिकको कस्तो बिजोग भयो होला, हो कि होइन भन्नुहोस् त? बिचरा त्यो सुँगुरको मालिक को थियो होला, बिजोग भयो कि भएन? अब हामी त्यतातिर नजाउँ, अहिले छोडिदिउँ, तपाईँ अल्छी नमान्नुहोस् है, ल चनाको बस्नु होला है। शैतानको एउटा रणनीति चाहिँ फेरि वचन सुन्नु नदिने पनि है, फेरि याद गर्नु होला, याद गर्नु नि। ए अघि त्यो 5वटामा त यो निन्द्रा त थिएन नभन्नु होला नि, फेरि वचन सुन्नु नदिनु, याद गर्नु होला। वचन सुन्नु नदिनु चाहिँ शैतानको ठुलो रणनीति हो है, याद गर्नु होला। निन्द्रा आउनु। हाँ छोरी बुझ्दैछ है? अब बेसी छैन टाइम है, 1-1.5 घन्टा छ, 1 घन्टा होला। प्रियहरू, अब जे होस् यहाँ 2000 भूतात्मा पसेको छ प्रिय। त्यही कारणले गर्दा तपाईँको जीवनमा जब तपाईँ विलिङली तपाईँले पाप गर्नुहुन्छ, पाप दुई किसिमको हुन्छ, अनविलिङ र विलिङली। त्यहीबाट अन्जानमा मान्छेले पाप गर्छ, त्यो पनि पाप हो। तर जब विलिङली पाप गर्नुहुन्छ तपाईँले, मानिलिउँ तपाईँलाई थाहा छ व्यभिचार नगर्नु, तपाईँले व्यभिचार गर्नुभयो विलिङली, ड्रग्स नखानु, जाँडसी नखानु, विलिङली पाप गर्नुभयो। खैनी तम्बाकु बिडी कलासी कति 2:21 र 3:20-21 नसमात नचाक नछो भनेको छ। कति हो? 2:21। नसमात नचाक नछो कति हो? कलासी कतिमा भन्नुहोस् न, पद थाहा छैन। कलासीमा नसमात नचाक नछो 2:21 1:21 हौ।
2:21।
मेरो पछि पढ्नुहोस् त, नसमात नचाक नछो, नसमात नचाक नछो। ल छोराहरूलाई छोरीहरूलाई नसमात नचाक नछ। अब नसमात कम्ती छ संसारमा, नसमात्नु पर्ने, नचाक्नु पर्ने कम्ती कुराहरू छ त्यहाँ, नछुनु पर्ने कम्ती छ संसारमा। अब तपाईँले यही गएर छुनु भयो भने, यही कुरा तपाईँले चाख्नु भयो भने, त्यही कुरो समात्नु भने त्यो पाप हो। छोरीहरू होसियार, डेटिङ फेटिङ गर्नेहरू एकदम होसियार है। गर्लफ्रेन्ड बोयफ्रेन्डसँग डेटिङ फेटिङ गर्ने एकदम होसियार नि। अब अलिक म लाइनमा आउँदैछु। डेटिङ फेटिङमा जान्छ, पास्टरलाई छलेर, आमा बाबालाई छलेर, कहाँ छलेर जान्छ, जङ्गल कता कता कलेज गएको पनि, स्कुल गएको पनि, युनिभर्सिटी गएको पनि, गएको, अनि डेटिङ फेटिङ गएपछि त छुनु मन लाग्छ, चाख्नु मन लाग्छ, याद गर्नुलाई समात्नु मन लाग्छ, के गर्नु मन लाग्छ, that's all C. अनि डिमोलोजीमा याद गर्नुलाई म अब अलिक शरीरसँग क्षमा पनि चाहन्छु, अलिकति स्याम्फुल कुराहरू मैले गर्नुपर्छ, केही मैले डाइजेस्ट हुनु नसक्ने कुराहरू मैले गर्नुपर्छ, कतिवटा स्याम्फुल टपिकहरू अब मैले बोल्नुपर्ने हुन्छ, माफ गर्नु होला, यो मेरो टपिकै त्यस्तो हो। अब म अलिकति तपाईँलाई अघिबाट क्षमा चाहन्छु, तपाईँलाई हर्ट नहोस्, किनकि मैले नभनिकन तपाईँले बुझ्नुहुन्न। याद गर्नुहोला, तपाईँहरू होसियार, एकदमै मात्रामा होसियारी बन्नु, नसमात नचाक नछौ। त्यो कारण बाइबलमा पवित्रताको कुरा धेरै जग्गा लेखेको छ। प्रियहरू, म केही तपाईँलाई प्रमाणहरू दिन चाहन्छु। अब मलाई एकपल्ट नेपाल, पूर्व नेपालमा त्यो पास्टर बाउले कोही बेला आएर यहाँ पनि पढाउनुहुन्छ, म नाम चाहिँ भन्दिनँ, पूर्व नेपालपट्टि सायद यहाँ आएर पढाउनुहुन्छ। मलाई एकपल्ट एउटा सेवामा म स्पिकर थिइनँ, I was not speaker, मलाई इन्भाइटेड स्पिकर म थिइनँ। कोही दार्जिलिङबाट प्रभुको शक्तिशाली प्रभुको दासहरू त्यहाँ स्पिकर हुनुहुन्थ्यो, मलाई थाहा थियो, मैले प्रार्थना गरिदिँदै थिएँ। तर उहाँले मलाई भोलि लास्टको अन्तिम सेसनको एउटा सेसन चाहिँ मैले बोलिदिनुपर्छ भनेर सेसन सुरु भोलिभन्दा एक दिन अगाडि मात्रै मलाई फोन गरेर भन्नुभयो, पास्टर बाबु म क्षमा चाहन्छु, तपाईँ स्पिकर हुनुहुन्न, हाम्रो इन्भाइटेड स्पिकर हुनुहुन्न, तपाईँले हाम्रो कन्फरेन्सको लागि प्रार्थना गरिदिँदै हुनुहुन्छ। तर मैले प्रार्थना गर्दा लास्ट सेसनमा चाहिँ पास्टर जीवनलाई बोलाउनु पर्छ भनेर मलाई प्रभुले नाम दिनुभयो, तपाईँ आइदिनुपर्छ। म छु सिलगढीमा टाढो, इलामको एउटा कुनै जग्गा हो, मेरो आफ्नो गाडी छैन, मैले किनेको छैन गाडी, गाह्रो छ ट्रान्सपोर्टमा। अनि म प्रभुसँग भाइ सोध्छु, तपाईँलाई प्रभुले भन्नुभयो, मलाई पनि पक्का प्रभुले भन्नु नै हुन्छ, प्रभुले यस भनेर म आइहाल्छु। लास्ट 4 बजीको सेसन भन्नुभयो, 1 घन्टाको लागि। फेरि म त इन्भाइटेड गेस्ट, इन्भाइटेड स्पिकर होइन, अलरेडी नै स्पिकर हुनुहुन्छ। मैले प्रभुलाई प्रार्थना गरेँ, तत्काल प्रभुले मलाई गो जा भनेर भन्नुभएपछि मैले भाइलाई भने, भाइ म भोलि आउँदैछु, लगभग 4 भन्नुभन्दा केही मिनट अगाडि आइपुग्छु है भाइ भनेर म रेडी भएँ। भोलिपल्ट म फास्टिङ सहित भएँ, डरलाग्दो सेवा भइराखेको छ, शक्तिशाली आराधना भइराखेको छ। अनि म सोच्दैछु किन प्रभुले मलाई चाहिँ यो 1 घन्टाको लागि चाहिँ फेरि बोलाउनु भयो, त्यो पनि इमिडिएट स्पिकर कहिले हुन्छ इमिडिएट स्पिकर? तर मेरो जीवनमा धेरैपल्ट त्यस्तो प्रेयरहरू भयो, मानिसले बोलाउनु भयो, म गएँ प्रेयरहरू। धेरैपल्ट परमेश्वरले मलाई पर्सि नै जा भनेर म विभिन्न देशमा पनि गएको छु। हङकङ एकपल्ट परमेश्वरले मलाई गइहाल हङकङ, आफ्नो पैसा काटेर टिकट काटेर जा भनेर भन्नुभयो। पर्सेको दिन म तुरन्तै हङकङ पुगेँ, त्यहाँ अचम्मको कामहरू भयो। दुईपल्ट त्यसरी हङकङमा लानुभयो। भुटानमा थिम्पूमा भोलि नै गइहाल, भोलि नै फ्लाइटमा गइहाल, म भोलि नै गएँ फ्लाइटमा आफ्नो खर्चले, अचम्मको कामहरू भयो। धेरैपल्ट त्यस्तो हुन्छ प्रिय, पवित्र आत्माको काम हो। म जब गएँ अनि मेरो लास्ट सेसन मलाई दियो, सायद एटेन्डर पनि अचम्म भयो, पोस्टरमा पास्टर जीवनको नाम छैन, म त स्पिकर होइन त्यहाँको, तर इमिडिएट कसरी पास्टर जीवन आउँदैछ बिचरा मलाई पनि थाहा छैन। यो पवित्र आत्माको प्रियहरू काम हो, पवित्र आत्माले भरेको पास्टर हुनुहुन्थ्यो त्यहाँ। अनि मैले 40 to 45 minute वचन बोल्दै बोल्दै गर्दा मैले सब मण्डलीलाई उठाएँ। अनि मैले अल्टर कल गरेँ, स्पेसली दुईवटा स्पिरिटलाई, सुसाइडको आत्माहरू लेफ्ट साइड अनि व्यभिचारी आत्माहरू राइट साइड। जब मैले अल्टर कल गरेँ, तमाम सुसाइड गर्ने आत्माहरू अगाडि आयो। अनि मैले जसरी त्यसको बादमा व्यभिचारको आत्मालाई मैले बोलाएँ, सकी, भेरी सकी, भेरी सकी, 10-12 जना दिदीबहिनीहरू सेतो ड्रेस लगाएको, सेतो लुगा फटाएको लगाएको कन्या केटी छोरीहरू, आराधना गर्दै गर्ने छोरीहरू, प्रायः जस्तो अविवाहितमा एउटा main praise and worship lead गर्ने 12 पढ्दै गरेको हुनुपर्छ त्यो छोरी, 21-22 वर्षको छोरी चाहिँ फ्रन्टमा आयो। व्यभिचारको आत्मा अटल गर्दा धेरैजना आयो, तर ऊ फर्स्टमा आयो, ड्रेसमै आयो। याद गर्नुहोला, आराधक मान्छे 3 दिनको कन्फरेन्सको आराधना गर्दैछ, व्यभिचारको आत्मालाई मैले अल्टर कल गर्दै गर्दा आराधक सेतो लुगा लगाएको कन्या केटी फ्रन्टमा आउँदाखेरि कन्फरेन्समा के माहौल भयो? In front of the pastor, in front of the executive member church, याद होला, फ्रन्टमा आयो। त्यहाँदेखि उसले हात उचालेपछि मैले मेरो चर्चको डिकन बाउलाई लगेर गएको थिएँ। अनि डिकन बाउ चाहिँ एकदम साधारण हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, उहाँ धेरै राम्रो तरिकाले प्रभुको सेवा गरिरहनु भएको छ। बाइबल अध्ययन त्यति बेला अलिक कम्ती। अनि मैले त्यो छोरीलाई डिल गरेँ सबैभन्दा फर्स्ट, त्यो कोस भनेर मैले भने त्यो छोरीलाई, म फौज हो, म फौज। She is a आराधक, she is a worship leader. Since 3 days she is leading the worship, but now she's telling, I am a फौज. याद गर्नुहोला, धेरै चर्चमा फौज बोकेर, शैतान बोकेर, शैतानको शक्तिमा धेरैले चर्च लिड गर्छ। अनि म तपाईँलाई थुप्रै गवाई दिन सक्छु यसको, कहाँ कहाँको गवाईहरू। त्यही कारणले गर्दा पास्टर्सहरूको I open हुनुपर्छ, पास्टर्सहरू स्पिरिट फिल हुनुपर्छ, स्पेसली पास्टर्सहरूको स्पिरिट, वर्ड अफ विजडम र वर्ड अफ नलेजको गिफ्ट अनि डिजन, आत्मा छुटाउने वरदान चाहिँ प्रत्येक पास्टरकोमा हुनुपर्छ। आत्मा छुटाउने वरदान चाहिँ पाएकै हुनुपर्छ एकजना पास्टरले, ताकि व्यभिचारीको हातमा गिटार नपरोस्, चाहे व्यभिचारीको हातमा वर्सिपको लिड नजाओस्। यो बहुत गाह्रो केही बम ब्लास्ट कुरा हुने, एक्सप्लोसिभ कुरा आज म गर्दैछु तपाईँहरूलाई, याद गर्नु। यो डाइजेस्ट हुन नसक्ने कुराहरू म तपाईँलाई भन्दैछु, हिट हुने कुरा म तपाईँलाई गर्दैछु। जब तिनी आयो अनि म फौज जान्न, म जान्न, म फौज, म जान्न। अनि बिचरा हाम्रो डिकनमा भर्खरको डिकन भएको, मलाई 250-300 जना मान्छे थियो त्यति बेला। अनि मेरो स्पोर्टमा डिकन बाबुले मलाई सोध्नुभयो, पास्टर बा होइन यो फौज त अन्त पहिल्यै यीशु मसीहको समयमा त्यो सुँगुरभित्र पसेर त्यो त मरेको होइन र, आज यो केटीभित्र कसरी पस्यो भन्छ मलाई। बिचरा डिकन बाबु अब नयाँ छ। मैले भने डिकन बाबु अहिले यो मलाई क्वेसन गर्ने समय होइन, म तपाईँलाई यसको उत्तर भराइदिन्छु, अहिले तपाईँ र मैले भूत खेद्ने समय हो। त्यसबादमा एउटा इलामको एउटा कुनै चर्चको कलेज पढ्दै गर्ने छोरी, मलाई अहिले पनि थाहा छ उसको चेहरा र ग्रिन कलरको कुर्ता लगाएको, स्पिड कुदेर ऊ पनि आयो त्यही लाइनमा। अब थुप्रो डेलिभरेन्स भयो, थुप्रो छुटकारा भयो, थुप्रो कुराहरू भयो त्यहाँ है। त्यहाँ त्यो एक घन्टामा अब के के भयो भयो। त्यहाँ त्यो छोरी छुटकारा भएको छैन, त्यो आराधक छोरी, त्यो आराधकको लिडर ड्रेस छ, उसको साथीहरूले ट्वाटा पर हेर्दैछ, my God, हामीलाई लिड गर्ने आराधक दिदी त व्यभिचारिणी रहेछ। कस्तो लाग्छ? म तपाईँलाई त्यो चर्चको नाम, पास्टरको नाम सब दिनु सक्छु, तर म बदनाम गर्न चाहँदिनँ, गाह्रो हुन्छ, धेरैपल्ट गाह्रो हुन्छ। त्यहाँदेखि मैले सबै डेलिभरेन्स सके, छुटकारा भइसकेपछि त्यो छोरीलाई पर लैजा प्रभुले भन्नुभयो। मैले मेरो डिकन बाउलाई, स्थानीय पास्टरलाई, स्थानीय पास्टरको अगुवालाई मैले पर ग्राउन्डमा लगेँ। यो म अलिकति मलाई ट्रेनअप गराउनु भएको छ, यो विषय मैले ट्रेनिङ गरेको छु, यो कसरी भूतात्मा खेद्ने, कसरी प्रोफेसी गर्ने, रिसिभ कसरी गर्ने, अलिकति प्रभुको दासले मलाई तालिम दिनुभएको छ र म त्यो तालिमलाई याद गर्छु। अनि मैले धेरै टाढो निकै पर लगेँ त्यो ग्राउन्डमा, तर स्थानीय पास्टरलाई लगेँ मैले, अगुवालाई लगेँ, मेरो डिकन बाउलाई लगेँ, छोरीलाई मैले लगेँ। त्यहाँ पनि भन्दैछ म जान्न, म जाँदैन, म जान्दिनँ, जाँदैन। कलेज पढ्ने केटी हो। त्यहाँदेखि मैले प्रार्थना गर्दै गर्दै लागेपछि मैले छोरीलाई यसरी भने, छोरी राम्रो सुन, लिसन भेरी केयरफुल, तिम्रो 4जना बोयफ्रेन्ड छ अहिले पनि, 4जना बोयफ्रेन्ड छ तिम्रो अहिले, तिम्रो खास बोयफ्रेन्ड कतारमा छ, नेपालमा तिम्रो 3जना बोयफ्रेन्ड छ अहिले पनि, अनि तिमी 3जना बोयफ्रेन्डसँग तिमी लुकी लुकी ढाँटी ढाँटी पालै पाल तिमी शारीरिक सम्बन्ध राख्छौ। तिम्रो अहिले 3जना बोयफ्रेन्डसँग यहाँ छ, तिम्रो खास बोयफ्रेन्ड चाहिँ राम्रो छ कतारमा, तर यहाँ 3जना बोयफ्रेन्डसँग तिमी हत्तै लुकी लुकी व्यभिचार गर्छौ। अनि मैले पास्टर भने, pastor why you give this guitar, why you give this responsible to this daughter? मैले यसरी कराएको छु पास्टरलाई, तपाईँले कसरी जिम्मा दिनुभयो पास्टर बा, तपाईँले आराधक।
यत्रो व्यभिचार गर्दै गर्नेलाई तपाईँले गिटार कसरी दिनुभयो? प्रियहरू, पास्टर बा स्पिरिट फिल्ड हो, बाइबल कलेज भर्खर सकेर आएको, मलाई बहुतै बेसी माया गर्नुहुन्छ, इज्जत गर्नु। उहाँको चर्चमा सेभरल टाइम बोलाउनु भएको उहाँले मलाई बहुत इज्जत गर्नुहुन्छ। उहाँले एकदम शक्तिशाली पास्टर हो। त्यति बेला न्यू हुनुहुन्थ्यो। उहाँले मलाई, पास्टर बा I'm so sorry, एकदम सरी, म धेरै कुरामा कमजोर रहेछु, मलाई माफ गर्नुहोला, मैले नचिनिकन आत्मा नछुटाइकन मैले गिटार दिएछु। त्यो पास्टर बाले मलाई भन्नुभएको हिजो अस्ति भर्खर जस्तो लाग्छ मलाई, याद गर्नुहोला। त्यसको बादमा त्यो दिन पनि छुटकारा भएन। अनि प्रभुले मलाई भन्नुभयो, यो अहिले छोडिराख्नु, किनकि थुप्रो फौज पसेको छ। फौज, फौज भनेको नि त कन्फरेन्समा फौज, एउटा आराधकले फौज भन्दा कसो होला? त्यसको बादमा मैले भने, भोलि तपाईँहरू फास्टिङ बस्नु, यो छोरीलाई तपाईँले फास्टिङ बसेर राख्नु दिनभरि, बेलुकीको समय तपाईँको प्रार्थनाद्वारा यो छोरीबाट भूतात्मा निस्केर जान्छ। तर छोरीले बहुत रिपेन्ट गर्नुपर्छ र तपाईँ मण्डलीले चाहिँ यो छोरीले गरेको जो मेजर पाप छ व्यभिचार, त्यसको लागि तपाईँले पश्चाताप गर्नु। त्यो छोरीले स्वीकार गर्यो, गुरुबा म 3 जना बोयफ्रेन्डसँग अहिले पनि व्यभिचारमा छु, मेरो खास केटा कतारमा छ। She accepted, she agree. Hallelujah, hallelujah. याद गर्नुहोला, धेरैवटा चर्चमा, धेरैवटा मण्डलीमा अहिले पनि भूतात्मा लागेका, व्यभिचारले लागेका, व्यभिचार गर्दै गर्ने रोङली गिटार दिएका छन्, कङ्गु दिएका छन्, ट्यामरिन दिएका छन्। Absolutely wrong, absolutely wrong. इमोसनमा हामी कहिले पनि आफ्नो पढ्ने कुनै के जाति के ट्यालेन्ट योग्यता, निड the talent, need the योग्यता चाहिन्छ, तर परमेश्वरलाई चाहेको चाहिँ ट्यालेन्टभन्दा इम्पोर्टेन्ट छ होलिनेस हो। आमेन। परमेश्वरलाई चाहेको राम्रो गिटारिस्ट भन्दा, राम्रो गाउने भन्दा, राम्रो फ्लुट बजाउने भन्दा, राम्रो विभिन्न इन्स्ट्रुमेन्ट बजाउने भन्दा चाहिँ परमेश्वरलाई चाहेको चाहिँ एकदम पवित्र व्यक्ति हो पहिला। आमेन। त्यसको बादमा चाहिँ अरू बजाउनेहरू पनि आउनुपर्छ, राम्रो बजाउने राम्रो गाउने पनि चाहिन्छ, तर पहिला परमेश्वरलाई चाहेको चाहिँ होलिनेस हो। हालेलुया।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।